आवश्यक छ रवि लामिछाने हामीले भनिरहेका छौँ, हामी पृथ्वी पथमा मिलौँ। यो लुसिफर शैतानको कुरा छ। सबभन्दा बढी काङ्ग्रेस एमाले नै एनजिओ महासङ्घ हो। यिनीहरूले त सोल्टीमा होली वाइन प्रकरण त गरेकै हुन्। विधर्मीहरू, शैतानहरू। रासोपा जाऊ, रवि लामिछानेकै पक्षमा जाऊ, धरपकड गर। उनले कैलाश सिरियालाई कारवाही गरेकै हो, विनोद चौधरीको 10 रोपनी जग्गा फिर्ता ल्याएकै हो। यसकारण रविकै पक्षमा छौँ हामी। उपत्यकाका पाकेटमार, गाउँका काँक्रो कुखुरा चोर, यही हो माओवादी काङ्ग्रेस एमाले। बाख्राको कान काटेर खाइदिने हजुर, बाख्रा लानु सके कान काटेर कुद्ने। यसको कत्ल्याम भइसक्यो सफाया। माइती घरमा इङ्ग्लिस बोलेर त देश बन्दैन नि। तपाईँहरूले प्रधानमन्त्री कहाँबाट खोज्नुभयो? नेपालको प्रधानमन्त्रीको उत्पत्ति त जङ्गी अड्डाबाट भयो नि। अनि देश त कब्जा गर्यो, जलायो त यिनीहरूले। एमालेको मान्छे गएर विद्या भण्डारीकै घर जलाइरहेको छ, जो त्यो मान्छे एमालेकै केपी ओलीको सचिवालयमा छ। मैले अहिले पनि दुर्गा दाइले जोड्न चाहेँ, दाईको आन्दोलनमा हामी दुरुपयोग नहोस्।
भगवान श्री राम भएर कोही आइदिए हुन्थ्यो, मर्यादा पुरुषोत्तम राम भएर कोही आइदिए हुन्थ्यो। यो देशमा भएका अपराधीहरूलाई सङ्घार गर्नको लागि या त नरसिंह या त वीरभद्रको अवतार आइदिए हुन्थ्यो भनेर नेपाली जनताले आशा अपेक्षा गरिरहेका बेला यो सरकारबाट पनि निराशाको कारण फेरि पनि यो देशमा आन्दोलन हुन्छ भन्ने चर्चा भइरहेको छ र दुर्गा प्रसाईले अब छठ पछाडि बृहत आन्दोलन छेड्छु भनेर घोषणा पनि गरिसकेका छन् भने अबको बिन्दु के हो, तपाईँलाई के लाग्छ?
गौरवजी अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो जेनेरेसन जेड होइन त, अन्तिम पुस्तामा छौँ। सतीले श्राप भन्नुभयो, काजी भीमल्ल लडाइँ त तिब्बतसँग थियो, हुँदो र खाँदो गर्दो र भनाउँदोको कहिले भलो नहुने होस्। यिनलाई भनिदिनुहोस् न, गाउँको काँक्रो चोर, गाउँको काँक्रो चोर, कुखुरा चोर, भदौमा स्याल कराउँछ नि, स्याल गर्ने बित्तिकै नेपाली मिलौँ, सिरपेच कसौँ, 5वटा नट कसौँ, पृथ्वी पथमा आएर हामीले गर्ने हो, हामी नै लड्ने हो, हामी नै भिड्ने हो। अब यिनलाई गाउँ गाउँबाट पनि सफाइ हुन्छ। देशद्रोही नालायक गुडगाउँ नोएडामा बसेको प्रचण्डाल पार्टीभित्र अब करुणामय छ, दयनीय छ।
होइन,
पहिलो कत्लेआम त प्रचण्डमाथि गर्नुपर्छ, जबकि गुडगाउँ नोएडामा बसेर विदेशीको दाना पानी खाएर नेपाली मारे।
सुन्नुहोस् न, लिन्छन्, सुन्नुहोस् न,
केपी ओली भन्ने मान्छेले त एट्याक भने होइन, भ्रिकुटी मण्डपमा 15,000 मान्छे बोलाएर निर्मल निवासतिर आगो लाउन ल एयरपोर्ट जलाएपछि हामीलाई सिद्ध्याउन एट्याक भन्ने पत्रकार जलाएको होइन। र देश यस्तो स्थितिमा गयो, नेपाली त आपसमा टोकेर मर्ने, रानो मार्दिएको मौरीको घार के हुन्छ हजुर? यी अपराधी भ्रष्टहरूलाई दण्ड गर्यौँ, कारवाही गर्यौँ भने हामीमाथि पनि सुरक्षा थ्रेट हुन सक्छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। नेपाली समाज खिँदै जाँदा, नासिँदै जाँदा, बासिँदै जाँदा जो बचे खोचेको समाजमध्ये युथ जेनजेड भन्नुहोस् अथवा युथ जेनेरेसनको मान्छेहरूले अपेक्षा राखेको विषय थियो। रासोपाले जन्माएको त जेनेरेसन जेड हो नि। भनेपछि रवि हिन्दू राष्ट्र र हिन्दू धर्मको लागि हो। हामी सबै कोही काङ्ग्रेस एमाले त मैले एनजिओ महासङ्घ भनिहालेँ, एकीकरणको लिगेसीमा जाउँ, जगमा जाउँ, जगमा जाउँ, सनातनमा जाउँ, ओममा जाउँ, पूर्वीय दर्शनमा जाउँ, हिमवत खण्डमा जाउँ, हिमाली हिन्दू अधिराज्यमा जाउँ। यसमा जो जति बाटो बिराएका छौँ, जय मङ्गोल भन्दै हिँडेका छौँ, बाटो बिराएकाहरू पनि गोल राउन्ड टेबलमा आउँ, गोल मेच सम्मेलनमा आउँ।
हो यसैमा चर्चा। गणतन्त्रमा राजा हो देश बचाउका नाराहरू गुन्जिरहेका छन्। गणतन्त्रका खेलाडीहरू आफै आफै लडेर नाङ्गिए।
तपाईँको सेनापतिले पूर्व राष्ट्रपति जगमा टेकेको, कालु पाण्डेहरूको विरासत बोकेको, दुईपटक राष्ट्रपति भएको, नागरिकता विधेयक जस्तो घातक विधेयकलाई उहाँले फेलियर गराएर राखिदिएको। त बहुमत नेपाली कमसेकम 60-70% नेपाली त मिलाउँ। सेना, प्रहरी, अदालत, जेल सबै जलाइसक्यो हामीले। दुरुपयोग नहोस्, देश विघटन हुनु हुँदैन। दुर्गा दाइले भने जस्तो पूर्व तराई नेपाल तिनवटा चारवटा हुनु हुँदैन। अब हुने आन्दोलनहरूमा प्रत्यक्ष रूपमा सीमावर्ती क्षेत्र खुल्ला सिमाना छ। खुल्ला सिमाना भएको देशमा मित्र राष्ट्रहरूबाट चाहिँ तपाईँको हजारौँ हजार लाखौँ लाख चाहिँ तपाईँको मानिसहरू, पहिला त 46 सालमा भुटानीहरू नेपाली मूलका भुटानी छिरायो, त्यसपछि अहिले रोहिङ्ग्या छिराएको छ, रोहिङ्ग्या लाखौँ लाख छन्, मुसलमान क्रिस्चियन हिन्दूको मुभमेन्ट चलिरहेछ। त्यो कारणले आपसी मारकाट र तपाईँको देश विघटन हुनुभन्दा अगाडि हामी नेपाली मिलौँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
सम्पूर्णमा हार्दिक नमन, जय राष्ट्रवाद।
पछिल्लो समय देश गृहयुद्धको चपेटामा पर्ने हो कि भन्ने किसिमको आशंका र आसक्तिको समय उब्जिरहेको छ। यो देशमा आन्दोलन भयो, जेनजीहरूले परिवर्तनका निम्ति लडे, 70-80 जनाको बराबरीमा जनताले ज्यान गुमाउनु पर्यो, बलिदानी दिनु पर्यो। तर त्यही बलिदानी र त्यही शहादतबाट सडकमा गर्ल्याम गुर्लुङ्ग ढलेका युवाहरूको लासलाई भर्याङ बनाएर सत्ताको कुर्सी हुँदै राजनैतिक विरासत आफ्नो मुठीमा लिगेर यो देशको शासन सत्ता र पावरलाई आफ्नो हातमा लिन सफल भएका अहिलेका प्रधानमन्त्री सुशीला कार्की र ओमप्रकाश अर्यालज्यूले कतै जनताको चाहना, इच्छा र हित विपरीत काम गरिरहेका छन् कि भन्ने चारैतर्फबाट एक किसिमको आलोचनाको बिन्दुमा घेरिएका छन्। नेपाली जनताले आज खोजिरहेको यो देशलाई अब सङ्कटबाट मुक्ति गर्नको लागि सङ्कट मोचन हनुमानको रूप लिएर कसैले आइदिए हुन्थ्यो र विघ्न टार्नको लागि श्री गणेशको विघ्नहर्ता गणेशको रूप लिएर कोही आइदिए हुन्थ्यो। यो देशमा शान्ति र धर्म स्थापनाको लागि श्रीकृष्ण भएर कोही आइदिए हुन्थ्यो। यो देशमा मर्यादा स्थापना गर्नको लागि
धन्यवाद। हामी चरम सङ्कटमा छौँ। हामी आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई यस खोजनीति खबरमा स्वागत गरौँ र यो सङ्कट, यो राष्ट्रिय अस्तित्वको सङ्कट हो र यो चरणमा हामी यो विगत 47को संविधानपछि यो 35 वर्षको कुशासन, हामीले गरेको कुशासनको परिणाम भोगिरहेछौँ। र हजुरले भन्नुभयो हाम्रा निहत्था कलिला बच्चाहरू पनि मारिए यहाँ र त्यसको जिम्मा कसैले लिएन।
मारिए, कसैले लिन चाहेन।
देश लथालिङ्ग छ, कसैले कसैको जिम्मा लिएको छैन।
अब त्यसको जिम्मा लिनुको लागि पूर्व राजा ज्ञानेन्द्र शाह नै अगाडि बढ्नुपर्छ र जिम्मा लिएर ती शहीदहरूलाई अब मुक्ति दिनुपर्छ भन्ने पनि माग ठुलो रूपमा बढिरहेको छ। के भन्न चाहनुहुन्छ?
अब यसको ग्राफ सँगसँगै महाराजा धीराज ज्ञानेन्द्र महाराज धीराज सरकारले चाहिँ चरणबद्ध श्रृङ्खलाबद्ध रूपमा आह्वान गरिबक्स्यो र हामी नेपालीले मिल्ने प्रयास नै गरेनौँ र हामीले के त्याग्नुपर्छ हामी त्यो त्याग्न तयार छौँ, तर पृथ्वी पथको तपाईँहरू छलफल गरौँ, देश रहनुपर्छ चन्द्र सूर्य।
तर यो देवभूमि तपोभूमिका नेपाली जनताहरू व्यक्तिवाद, पुँजीवाद र भौतिकवादमा यति धेरै कसरी रुमलियो जस्तो लाग्छ यहाँलाई?
यो दर्शन र सभ्यताकै लडाइँ हो। गौरवजी अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र अहिलेसम्मकै महत्त्वपूर्ण प्रश्न हो र यो पूर्वीय दर्शन र सभ्यतामाथिको हमला हो। जसरी हामीले निरन्तर भन्दै आएछौँ, सम्पूर्ण रूपमा पुनः एकीकरणको चरणमा जाँदा जसरी थापाकाजीहरूले योगदान गरिरहनु भएको थियो, थापाकाजी माथिको जुन षड्यन्त्र भयो र भीमसेन थापाले हामीले भनेका छौँ आत्महत्या गर्नु पर्यो। जसरी जङ्गबहादुरहरू कोत इस्ट इन्डियन कम्पनी मार्फत कोत पर्व 1903 मार्फत 1910 को मुलुकी ऐन मार्फत तसरी आए। अब यो उहाँहरूको चाहिँ यो पहिला त ब्रिटेनको रोमबाट र यो चाहिँ इटलीको क्याथोलिक चर्चहरूबाट हुन्थ्यो भने पछिल्लो चरणमा अमेरिकाबाट भयो, जहाँ उनीहरूले कब्जा गरेर छोडेका थिए। अब अहिले हजुरले के बुझ्नु पर्यो भने पश्चिमाहरूको यो अस्तित्वको लडाइँ हो। नेपाली जन जन आमा बुवा दाजुभाइहरूले बुझिदिनु होला, हामी धेरै पहिलादेखि प्रयोग उपयोग र दुरुपयोग भएर आएका छौँ। अहिले हामी अन्तिम पुस्तामा छौँ, यो जेनेरेसन जेड होइन त, अन्तिम पुस्तामा छौँ र यो देश रहनुपर्छ, चन्द्र सूर्य रहनुपर्छ, हामी नेपालीको अस्तित्व बचाउनुपर्छ, आफ्नो भाषा धर्म सभ्यता इतिहास परम्परालाई बचाउनुपर्छ र सबै मानिसहरू बाटो बिराएकाहरूलाई आफ्नो अस्तित्वमा पूर्वीय दर्शन र सभ्यतामा फर्काउनुपर्छ। उसको मनचित्त बुझाइकन पहिला त यिनीहरूलाई दरिद्र बनाइया छ, गरिब बनाइया छ, हामीलाई अहिले खाए भरे के खाउँ र भरे खाए भोलि के खाउँ बनाइया छ र खानाकै चटारोमा हामी अहिले विश्वव्यापी रूपमा हामी CIA, Mossad र खुफियाहरूको चाहिँ एजेन्ट बन्न पुगेका छौँ।
यसमा आज अर्को एउटा गम्भीर महत्त्वपूर्ण प्रश्न पनि छ। जसरी कुरुक्षेत्रको लडाईँ समाप्त भइसके पछाडि चाहिँ भगवान श्रीकृष्णलाई गान्धारीले मेरो छोरोलाई मार्ने तनै होस् छलिया भनेर जुन किसिमको श्राप दिइन्, त्यस पछाडि कृष्णले भनेका थिए कि द्रोणाचार्य पनि मै, त्यति बेला अर्जुन पनि मै, भीष्म पितामह पनि मै, दुर्योधन पनि मै, सबैजना मै थिएँ, मैले मैलाई हानिरहेको थिएँ, मै मै लडिरहेको थिएँ भन्दै गर्दा पनि गान्धारीले एउटा श्राप दिइन्। जसरी मेरो वंश र कुलको एक किसिमको नाश भयो, क्षति भयो, त्यसरी नै तिम्रो वंश र तिम्रो कुलको पनि क्षति होस् भनेर श्राप दिएकी थिइन्। र श्रीकृष्णको यदुवंश पुरै मदिरा सेवन गरेर कृष्णकै छोरालाई अब कृष्णले मार्नुपर्ने अवस्था आयो, मदिरा सेवन गरेर ऋषिमुनिसँग झगडा गरेर त्यो अवस्था जसरी सतीले सरापेको देश भनेर आजको दिनमा नेपाललाई चित्रित गरिन्छ र साँच्चीकै सतीको श्राप हिजो जसरी गान्धारीको श्राप श्रीकृष्णको वंशलाई लागेको थियो, त्यसरी नै सतीको श्राप सम्पूर्ण नेपालीहरूलाई आज लागिरहेको हो कि भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न मेरो दिमागमा उब्जियो र यहाँलाई सोधिहालेँ।
धन्यवाद। पौराणिक जोड्नुभयो। पौराणिक जुन हाम्रो छ दिव्य 10,000 वर्षदेखि हामी अभ्यस्त छौँ, अध्ययन गरिरहेका छौँ। अब हामीलाई यहाँ 2200 वर्ष अगाडिको इसाई, इस्लाम र यहुदीमा ल्याएर हामीलाई फसाइया छ। जुन महाभारतमा त्यहाँ त बारबरी हुनुहुन्छ, बारबरिक त त्यहाँ हेरिरहनु भएको छ नि, न्यायोचित उहाँलाई बाहेक त वास्तवमा महाभारतको सम्पूर्ण कुरा त सायद कृष्णलाई पनि थाहा छैन
बार्बरिक हो नि, कि कृष्णलाई थाहा थियो कि उहाँलाई थाहा थियो?
कि उहाँलाई थाहा थियो। भनेपछि यो ठ्याक्कै अस्तित्वको लडाइँ हो। त्यहाँनिर त्यो कली लाग्ने थियो नि त, सत्य त्रेता द्वापर कली, अब आउने त कली भन्नुभएको छ उहाँले। कलीमा हुने कुराहरू त्यहाँ देखाइएकै छ, अहिले जुन चिजहरू भइरहेछ। र कली र पृथ्वीको आयु चाहिँ अलि लङ टर्ममा छ, अलि परसम्म छ। हामी 33 प्रकारका देवी देवताहरू यहाँ संरक्षण गरेर बसेका छौँ। त्यो भावनाले यो चाहिँ अहिले पश्चिमाहरू रहने कि हामी रहने लडाइँ हो। अब त्यहाँदेखि नै आएको हो यो, त्यहीँदेखि आएको थियो। जसरी यदुवंशीको नष्टपछि पनि कृष्णजीले जुन चिजहरू अश्वत्थामाहरू मार्फत हामीलाई दिइरहनु भएको छ योगदान, स्वयं साक्षात हनुमानजी हुनुहुन्छ, अघि हजुरले सुरुमै भन्नुभयो, त्यो रूप त धारण भइहाल्छ। हेर्नुहोस्, यो हामीले धेरै चरण बिगारेका छौँ नि त, धेरै चरणबाट बिगार्दै आएछौँ। त्यो श्रापहरू सतीले श्राप भन्नुभयो, काजी भीमल्ल लडाइँ त ती बेच्छ थियो। हेर्नुहोस् है, काजी भीमल्लले लडाइँ लड्नुभयो, काजी भीमल्लको सब धर्मपत्नी सपत्नी त साथै स्वयं युद्धमै हुनुहुन्थ्यो, युद्ध मोर्चामा खाना पकाउनुहुन्थ्यो, सैनिक मार्शलहरूलाई खाना खुवाउनुहुन्थ्यो, भाँडा माझ्नुहुन्थ्यो, झुटो भाँडा, र यो देश एकीकरण गरिरहनु भएको थियो। र यहाँ झुटा मुद्दा झुटा आरोप लगाएर जुन जसरी काजी भीमल्लको विरुद्धमा राजाकोमा सन्देश पुर्याइयो र काजी भीमल्लको देहावसान मृत्यु हत्या भयो, त्यसबाट उहाँको पत्नी विक्षिप्त भएर यो देशमा हुँदो र खाँदो, हुँदो र खाँदो, गर्दो र भनाउँदोको कहिले भलो नहुने होस्, हुने होस् भन्दिया भए त माताले भलै हुन्थ्यो होला।
हुँदो र खाँदो गर्दो र भनाउँदो यस देशको भलो चिताउनेको कहिल्यै भलो नहुँदो होस् भनेको भन्ने त्यो प्रसङ्ग पनि वेस्टर्नबाटै आएछ। सायद हामी यो सतीको श्रापमा पनि यसरी नजाउँ। जस्तो बहादुर शाहले तिब्बतसँग लड्नुभयो, बहादुर शाहले तिब्बतसँग लड्नुभयो त त्यहाँ श्यामर्च जस्तो अहिलेको यो दलाई लामाको सरकार आयो, दलाई लामासँगै लड्नु भएको छ बहादुर शाहले, पृथ्वीनारायण शाहले। त पछि फेरि जङ्गेले वेस्टर्नबाट चाहिँ वेस्टर्न किताब इस्ट इन्डियन कम्पनीबाट पनि लड्न पुग्यो। त्यसमा हामीले स्वर्ण मुद्राको कुराहरू पनि पहिला उठाएका छौँ। उनीहरूले हाम्रो नुनमा चाहिँ माटो मिसाएको, बालुवा मिसाएको, सेतो चुन ढुङ्गा बालुवाहरू चाहिँ नुनमा मिसाएको कुराहरू पनि छ। त्यस कारणले युद्ध छेडेको, बहादुर शाहकै पालामा बेत्रावती सन्धि भएको, हामीले पनि कुती केरुङ सन्धिहरू गरेको। अब यो कुराहरू आउँदा चाहिँ अब सतीले श्राप दिएको छ भने पनि त्यो मुक्त हुनुपर्छ र त्यो हनुमान रूपी भएर यो देशको सङ्कट मोचन कोही गर्न आउनु नै पर्छ। त्यसमा हजुरले दुर्गा दाईलाई जोड्नु भएको छ। दुर्गा दाईलाई हामीले दाई प्रयोग उपयोग दुरुपयोग भन्ने कुराहरू हुन्छ, हामीलाई प्रयोग पनि भइसक्यौँ।
भनेको अब देशको निचोड अबको परिवर्तनको बिन्दुमा चाहिँ दुर्गा प्रसाई एक किसिमको एउटा सिम्बल बन्न सक्छन्।
उहाँ चाहिँ एउटा स्तम्भै हो। उहाँले आफ्नो एप्रोच, पर्सनल एप्रोच, आफ्नो क्षमता बनाउँदै ल्याउनु भयो। जसरी माओवादीको पार्ट छोडिदिउँ, एमालेको केन्द्रीय सदस्य, एमालेको जसरी नेकपा चिनिया हाम्रो चाहिँ त्यो कुटनीतिक नियोगको आयुक्त हुनुहुन्थ्यो राजदूत हु यान्छीको टाइममा जुन नेकपा बनाउने त्यो काँसको थालमा मार्सीको भात, त्यसपछि पनि घटनाक्रमहरू घटे, नेकपा विघटन भयो। त्यसपछि पनि महाराजा धीराज सरकार झापामा गएर दियो बाल्नु भएको छ। ज्ञानेन्द्र सरकारको कार्यक्रममा स्वयं युवा राजा पारस शाह पनि जानुभएको छ। त्यस दुर्गा प्रसाई कोही हो? दुर्गा प्रसाई वेटिङमा बस्नुपर्छ, धैर्यताका बस्नुपर्छ, भद्र भएर बस्नुपर्छ।
तर अर्को पनि
आन्दोलनमा जाँदा दुरुपयोग नहोस् दाइ, दुरुपयोग हुने सम्भावना देखियो
एउटा कुरा छ, जति बेला तपाईँले अब धर्मकै कुरा गरिहाल्यो, द्वापर युगमा अधर्म फैलिन थालेको थियो, जति बेला लडाइँ हुन थालेको थियो, झैझगडा हुन थालेको थियो, काटाकाट मारामार मान्छेको मासु खानेसम्मको अवस्था बन्ने अवस्था बनिसकेको थियो, त्यति बेला भगवान् श्रीकृष्णले जेलभित्र जन्म लिनु पर्यो, होइन?
हो।
जेलभित्र जन्म लिनु पर्यो र उहाँ जेलबाट जसरी बाहिर आइसके पछाडि अरू कसैले पाले, अब अरू कसैले हुर्काए, जो न जन्म दिने आमासँग बस्न पाउनुभयो, न कर्म दिने आमासँग 16 वर्ष पछाडि बस्न पाउनुभयो, उहाँ बस्न पाउनु भएन। जसरी अधर्मको नाश गर्न जेलभित्रबाट कसैको उत्पत्ति भएको थियो भने अहिले जेलमा रहेका रवि लामिछानेलाई पनि बिस्तारै जनताहरूले त्यही नजरले एक किसिमको चित्रित गर्न थालेका छन् कि रवि लामिछानेले जसरी उता रूपन्देही कारागारबाट अन्तिममा कृष्ण अब जन्मिँदैन, हामी नै बन्नुपर्छ भनेर जेलको भित्तामा लेखेर आएर आजको दिन र कालखण्डसम्म पनि बाहिरको राजनीति उथल पुथल र क्षयीकरण भइरहेछ, हल्लिरहेछ, हलचल भइरहेछ, तर एउटा पात्र जो चुपचाप यो देशको आशा र भरोसा बनेको थियो हिजोको दिनमा जेलभित्र बस्नु परिरहेछ। भोलिको दिनमा यो देशको राष्ट्रिय राजनीतिलाई किसिमको परिवर्तन गर्ने धारमा ल्याउनको लागि अब रवि नै पो चाहिने हो कि भन्ने किसिमका प्रश्न बिन्दुहरू पनि, प्रश्न चिन्हहरू पनि उठ्न थालेका छन्। के भन्नुहुन्छ यो विषयमा?
अब हामीले माननीय पूर्व गृहमन्त्री, उपप्रधान गृहमन्त्री रवि लामिछानेलाई समयले राजनीतिमा ल्यायो।
ल्यायो।
नेपाली समाज खिँदै जाँदा, नासिँदै जाँदा, भाँसिँदै जाँदा जसरी उहाँ यही समाजबाट, हाम्रै समाजबाट नेतृत्व गर्नुभयो, प्रतिनिधित्व गर्नुभयो, जो बचे खोचेको समाजमध्ये युथ, जेनजेड भन्नुहोस् अथवा युथ, युवा टिनेजरहरूले चाहिँ धेरै मान्छे उहाँको पार्टीमा पार्टिसिपेट भएको, दसौँ लाख मान्छे चाहिँ यङ युथ जेनेरेसनको मान्छेहरूले अपेक्षा राखेको विषय थियो। उहाँलाई त दुरुपयोग गर्ने प्रयासहरू भयो धेरै भन्यो हामीले। जस्तो उहाँले केही कुराहरू अब जहाँ जहाँबाट खेले पनि उहाँलाई जस्तो राष्ट्रिय परिचय पत्रको विषयमा चाहिँ फसाइदिइसकेका छ, उहाँहरूले दुरुपयोग गराइदिएछ उहाँको कार्यकालमा। नत्र उहाँको कार्यकालमा हामीले ओम श्री श्री राख्नेदेखि दसौँ रोपनी जग्गा ल्याउनेदेखि कैलाश श्री अहिले पनि विचाराधीन छ, त्यसलाई कारवाही गर्ने 7-8वटा चाहिँ फर्जी नागरिकता आवश्यक छ। रवि लामिछाने हामीले भनिरहेका छौँ, तर उहाँलाई जुन शक्ति केन्द्रले, जुन एनजिओ महासङ्घ, बारबरा फाउन्डेसन र हामी नेपाल, त्यसभित्रका 27,000 आइएनजिओ जस्तो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी सबै चिज त राजावादी भनौँ, राजालाई दुःख दिने, महाराजा धीराज वीरेन्द्र सरकारको वंश विनाशमा जोडिएका, प्रज्वलसँग जोडिएकाहरू, एनजिओ चलाउनेहरू, यो सबै चाहिँ एक ढिक्का भएर उनीहरूले यो देश जलाए, यो देश जलाए उनीहरूले, र देश मात्रै जलाएनन् र यस्तो सङ्कट पारे। महाराज धीराज ज्ञानेन्द्र सरकारले पहिलादेखि भन्दै आउनुभयो, हामी मिलौँ, हामी पृथ्वी पथमा मिलौँ, एकीकरणको लिगेसीमा मिलौँ, हामीले के त्याग गर्ने, देश सङ्कटमा छ। यो चिज उहाँहरूले बुझेनन्। काङ्ग्रेस एमाले सबै एनजिओ महासङ्घ नै हो र यिनीहरू सबै पतन भइसके, यिनको पार्टीको अस्तित्व छैन। अहिलेको अवस्थामा राखिदिनुहोस्, मैले पहिला पनि भनिसकेको छु, फेरि दोहोऱ्याउँछु, सुदन गुरुङ भनेकै अथवा सुन्दुक रोहित भनेकै अथवा ओम प्रकाश अर्याल भनेकै अथवा हाम्रो चाहिँ नि कुलमान घिसिङ भनेकै सी जिनपिङ मोदीको लेभलको भन्नुहोस् अहिले नेपालको राजनीतिमा।
उहाँहरूले चलाइरहनु भएको छ र उहाँहरू यस्तो खिचडी पकाइरहनु भएको छ। यी अपराधी भ्रष्टहरूलाई दण्ड गऱ्यौँ, कारवाही गऱ्यौँ भने हामीमाथि पनि सुरक्षा थ्रेट हुनसक्छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले, होइन?
भनेको बारबार फाउन्डेसन आएर जसरी जोडिएको छ अहिलेको अवस्थामा र यो मन्त्री बनेका जगदीश खरेलदेखि लिएर अन्य पात्रहरू जति पनि यो सरकारको निकट बने, यो सरकार बनाउनमा भूमिका खेले, ती सबै पात्रहरू बारबारा फाउन्डेसनसँग जोडिएका छन् भनेर आजको दिनमा चर्चा हुने गर्छ, बहस हुने गर्छ। र
ठ्याक्कै आरोप नलगाउँ, यसरी ठ्याक्कै आरोप लगाउनुभन्दा हामीले एकीकरणको पक्षधर र एकीकरण विरोधीको यो मोर्चा हो भन्ने बुझ्नु पर्यो।
त्यही त, सुन्नुहोस् न, जस्तो आरोप लगाएको होइन, चर्चा हुने गर्छ भन्ने कुरा भइरहेको छ, यहाँ चर्चा र बहस हुने गर्छ। दुर्गा प्रसादले आरोपै लगाए होइन।
हो,
र अर्को ठाउँबाट हेर्दा जहाँ बारबारा फाउन्डेसनको कुरा र बारबारा फाउन्डेसन अग्रगामी रूपमा अगाडि आयो र त्यसले नेपालको जुन जेनजीहरूको आन्दोलनलाई एक किसिमको आफ्नो कब्जामा लिने, मुठीमा लिने काम गर्ने अवस्था बन्यो, त्यति बेला बालेन शाहले थाहा पाएर चुपचाप उनी पछाडि सर्दिए। यो जुन आन्दोलनको मोर्चा, यो प्रधानमन्त्री बन्ने, बनाउने, सडकमा आउने, म हो भन्ने जुन सुशीला कार्की, ओमप्रकाश अर्यालहरूले गरे, त्योबाट बालेन शाह चाहिँ सबै कुरा सिनारियो बुझिसके पछाडि यसभित्र फस्नु हुँदैन भनेर पछाडि सरे र आज उनी चुपचाप र गुमनाम बसिरहेका छन्। र एक दुई दिन अगाडि मात्रै उनलाई जसरी लुसिफर भनेर तपाईँहरूले आरोप लगाउनु भएको थियो, सौरभजीले लगाएको आरोपमा तपाईँहरूले पनि समर्थन गर्दै लाउनु भएको थियो होइन, ल तिमीहरूले जेसुकै भनेर लुसिफर भनेर आरोप लगाए पनि लगाई, तिमीहरूले जे सोचोस् म त्यही हो भनेर बालेन शाहले एक किसिमको काउन्टर पनि दिएको अवस्था छ। र उनी यो सरकारसँग निकट नभएको, ओमप्रकाश अर्याल, सुशीला कार्कीसँग पनि अहिले उनको सम्बन्ध नभएको, कुराकानी नभएको भन्ने कुरा पनि एक किसिमको बाहिर आइरहेका छन्। यो अवस्थामा के भन्न चाहनुहुन्छ?
यस्तो यो वातावरण, यो लुसिफर शैतानको कुरा छ।
गम्भीर प्रश्न छ, बुझ्नुभयो?
वास्तवमा लुसिफर शैतान त काङ्ग्रेस एमालेकाहरू हुन्, हुँदै हुन् नि। यिनीहरूले त सोल्टीमा होली वाइन प्रकरण त गरेकै हुन्, फादर मुन यिनीहरू अहिले सब जेलमा छन्, बन्धक छन् मानव तस्करीमा। यस्तो गैर जिम्मेवार अधर्मीहरू, विधर्मीहरू, शैतानहरू समग्रमा यिनीहरू एनजिओ महासङ्घ काङ्ग्रेस एमाले नै लुसिफर शैतान हुन्। अहिले त्यसले जन्माएको पात्रहरू हो यो। जस्तो सिंहदरबार वैद्यखानाको चन्द्रनी घन्टो, विदेशीहरूलाई बेच्ने तत्त्वहरू भनेको पछिल्लो चरणका हुन् यिनीहरू। यिनीहरूले नै जन्म गरेका, पैदा गरेका हुन्। अब यसरी आरोपित गर्नुभन्दा मुख्य कुरा त काङ्ग्रेस एमाले विगत 37, 35, 37 वर्षदेखि गरेको कुशासन, भ्रष्टाचार, नीतिगत भ्रष्टाचार जन्ने कसुर, जनता, देश, नेपाली जनतालाई नेपालमा बस्नै नपाउने, पढ्नै नपाउने, कुनै उद्योग धन्दा इन्डस्ट्रियल नहुने, यस्तो तन्नम भिखारी, निम्छरो, बल बुद्धि विवेकहीन त यिनीहरूले बनाएकै हो नि। त यसको बिचबाट जन्मेको पात्रहरूलाई धेरै गाली हामीले अगाडि गरे पनि अहिले हामीले पनि मौन रहेर जस्तो शक्ति केन्द्रले के खेलिरहेछ भने यो अस्तित्वकै लडाइँ हो।
जस्तै यसमा ठ्याक्कै बालेन शाहले लेखेको स्टाटस तपाईँलाई थोरै सुनाउन चाहेँ। तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिजा पाउनलाई तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। बालेनको प्रश्न है यो। आन्दोलनमा पुरै देश एमाले काङ्ग्रेसको जलायो, काङ्ग्रेसले एमालेको जलायो, दोष आफ्नो बालबच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? बालेनको स्टाटस।
धन्यवाद छ।
चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ।
यस्तो छ कि मैले फेरि दोहोऱ्याएँ यही कुरा कि सबै पार्टी त एनजिओ महासङ्घ हो, सबभन्दा बढी काङ्ग्रेस एमाले नै एनजिओ महासङ्घ हो। यिनीहरू आफ्नो छोरी आमालाई, श्रीमतीलाई एनजिओ महासङ्घमा घुम्न भिजिट गर्न पठाउँछन् र यिनीहरू आफू चिया पसलमा 70 कप चाहिँ बिहान चाहिँ चिया खाएर खुवाएर त्यो चियाको पैसा पनि कसले तिर्ने हो, अत्तोपत्तो छैन, ठुला ठुला कुरा गर्छन्। यसरी त देश बन्दैन। माइती घरमा इङ्ग्लिस बोलेर त देश बन्दैन नि।
बन्दैन।
यो छोरी चेलीहरूले हाम्रो बच्चा जेनेरेसन जेड, यो जेन जेडले माइती घरमा इङ्ग्लिसमा कुरा गरेर त्यो अर्काले लेखिदिएको इङ्ग्लिस बोलेर त देश बन्दैन नि। यो कुरा के हो भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादी खाओवादीहरू यिनीहरू वास्तवमा अब यिनीहरूले अस्तित्व त पतन गराए गराए नै। यिनीहरूको पार्टी त थिएन, हामीले पहिले भनेको पार्टी त विघटन भइसकेको छ भने हामीले यिनीहरूको संविधान पनि विघटन भइसकेको छ, कुनामा गइसकेको छ। यसको संविधान पनि कुनै संविधानको धाराबाट यो प्रधानमन्त्रीहरू गृहमन्त्रीहरू आएको छैन, होइन? यो नेपाली सेनाले पनि केही स्मरण गरोस् भने यो झागल गुरुङ, वंशु गुरुङ, अभिमन्यु सिंह बस्नेत, बहादुर शाह, पृथ्वीनारायण शाहको लिगेसीमा त रहेन यो सेना। यदि त्यो लिगेसी खोज्नुहुन्न भने बाबुराम भट्टराई जस्ताहरू हिजोका कुमार फुदुङहरूकै लिगेसी खोज्नुहुन्छ भने, यो चाहिँ प्रज्वल शमशेरको लिगेसीमा जानुहुन्छ भने तपाईँहरूले प्रधानमन्त्री कहाँबाट खोज्नुभयो? त्यो छलफल त जङ्गी अड्डामा भयो नि, नेपालको प्रधानमन्त्रीको उत्पत्ति त जङ्गी अड्डाबाट भयो नि, जस्तो दुर्गा प्रसाई पनि मेरो स्टेक होल्डर हो भनेर बोलायो उहाँले, होइन? त्यो हुनाले यो कुरा कसरी बुझिदिनु पर्यो भन्नुहुन्छ भने यो स्थायी अस्तित्वको सङ्कट हो। पूर्वीय दर्शन र सभ्यता हामी रहने कि नरहने, नेपाल चन्द्र सूर्य रहने कि नरहने भन्ने लडाइँ हो। हेर्नुहोस्, यो उनीहरूले जन्माएको युरोप अमेरिकन युथ काउन्सिलमा काम गर्ने र युमा युरोपेलीहरूमा काम गर्ने, जर्मनियनहरूमा काम गर्ने, जस्तै उदाहरणको लागि घनश्याम भूषाल, योगेश भट्टराई, केपी ओली, शेरबहादुरको वाइफ, हिजो भाउजू, राष्ट्रिय भाउजू, यी सबै त एनजिओ आइएनजिओमा जोडिएका छन् नि हजुर, होइन र? 27,000 एनजिओ आइएनजिओ त यिनीहरूले चलाइरहेछन् नि त, यिनीहरू त कोही पनि होइन नि। देश त कब्जा गर्यो, जलायो त यिनीहरूले। देख्दा त फ्रन्टमा त अगाडि त सिआइए देखियो, तर सबै चिज त र आरएसएस स्वयंसेवक सङ्गठन, उनीहरूको अनुहार भिडियो सब हामीसँग क्लिप्सहरू छ, मान्छेहरू चिनिएका परिचित मान्छेहरू छन्। देश त यिनीहरूले मिलेर जलाए। जस्तो तपाईँले भन्नुभयो नि, एमालेको मान्छे गएर विद्या भण्डारीकै घर जलाइरहेको छ, जो त्यो मान्छे एमालेकै केपी ओलीको सचिवालयमा छ, सुरक्षा घेराभित्र, पहिलो सुरक्षा लेयरमा छ होइन, सेल्टरमा 24 घन्टै छ, अहिले पनि केपी कुटीमै होला। र यसै गरी काङ्ग्रेसको काङ्ग्रेसभित्रकैले, एमालेको एमालेभित्रैकोले, माओवादीको माओवादीभित्रैकोले, यो त एनजिओ महासङ्घले गरेको हो, पार्टीले गरे होइन। ती मान्छे एनजिओमा थिए, पार्टी केही पनि थिएन। एनजिओले सर्कुलर गर्यो, उसले डिजाइन गर्यो, बृहत्तर लामो चाहिँ यो हामीले चाहिँ अमेरिकन मिडियामै आइहाल्यो तपाईँको, उनीहरूले नै निकाले कि म्यागजिनमा हामीले चाहिँ यो ठुलो रिसर्च गरेका छौँ, यो ठुलो चाहिँ तपाईँको घातक केमिकलसहित उनीहरूले आफ्नो चाहिँ सिंहदरबार लगायत गभर्मेन्टको प्रपर्टी डिस्ट्रोय गरे, जलाए, आगजनी गरे, यसमा चाहिँ लामो यिनीहरूको तयारी थियो भनेर त उनीहरूले म्यागजिनमा निकाले। यस कारणले अब हाम्रो अस्तित्व पतनको चरणमा मैले अहिले पनि दुर्गा दाइलाई जोड्न चाहेँ, दाईको आन्दोलनमा हामी दुरुपयोग नहोस्, यही कुरा भन्न आएको हामी।
अब चर्चा भइरहेको छ नि सर, दुर्गा प्रसाई, रवि लामिछाने र बालेन शाह एक ठाउँमा आएर मिलेर काम गर्नुपर्छ। अब सबैजना अस्तित्वको लडाइँ छोडेर आफ्नो अस्तित्वको लडाइँ छोडेर देशको अस्तित्व बचाउने लडाइँमा लाग्नुपर्छ। दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछाने एक ठाउँमा आउनुपर्छ भन्ने पनि धेरै बहसहरू हुन थालेका छन् सामाजिक सञ्जालमा। के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद। खास गरिकन काङ्ग्रेस एमालेको एनजिओ महासङ्घले जन्माएको त त्यही माओवादी गुडगाउँ नोएडामै हो, यो त्यो अमेरिकन तपाईँको बाह्र त्यो चाहिँ राप्ती प्रोजेक्ट होइन, त्यो अब त्यो माओवादी पछिले जन्माएको भने त रासोपा हो, रासोपाले जन्माएको त जेनेरेसन जेड हो नि। भनेपछि रवि जेनेरेसन जेडवाला यो हाम्रो चाहिँ नि जसरी यो के भन्छ बालेन्द्र शाह, जसरी अब पूर्वतिर अर्कै देश चाहिएर चाहिँ तपाईँको किराँती सभ्यताको अभ्यास गरिरहेको हर्क साङपाङ, दुर्गा प्रसाई सनातन वैदिक सनातन हिन्दू धर्म 42 लाख क्रिस्चियन बनाएको छ। क्रिस्चियनले राजा खोजेकै यसले चाहिँ हिन्दू राष्ट्र र हिन्दू धर्मको लागि हो भन्छ। भनेपछि हामी सबैको एकता हो, हामी सबैको। काङ्ग्रेस एमाले त मैले एनजिओ महासङ्घ भनिहालेँ, त्यो त विघटन भइसक्यो। अब जस्तै पूर्णबहादुर खड्कालाई एक्टिभ गराएर भोलि पार्टी सभापति नै बनाएर आफ्नो तपाईँको पार्टीको दर्शन र तपाईँको विधानमा संशोधन गरेर संवैधानिक रूपमा हामी हिन्दुत्व र यो पूर्वीय दर्शन सभ्यता पृथ्वी पद स्वीकार्छु भनेर एमाले काङ्ग्रेसले आए भने रहने कुरा भयो। र तपाईँले भनेको ठ्याक्कै यो मान्छेहरू मिलेर गयो भने एउटा सङ्कट मोचन गर्न सकिन्छ, नत्र भने यो तपाईँको देश हुने भनेको पूर्वाञ्चलमा जस्तो दुर्गाले कति कुरा त खुलासा गरिसक्नुभयो, कता कता के के मिसाइल प्रक्षेपण गरेको लागि टार्गेटेड गरेको ठाउँहरूमा फिट गरेको, रेडियो धर्मी चाहिँ नि कार्बनहरू फिट गरेको धेरै कुराहरू त आइसक्यो नि। त्यो पूर्वाञ्चल एउटा देश, इन्डियनहरूले चाहिँ मधेस प्रदेश एउटा देश, यतापट्टि हामीहरू यतातिर मासतिर पनि एउटा देश बन्ने सम्भावना देखिँदैछ। यहाँ स्थिति बुरा जियोपोलिटिक्स अन्तर्राष्ट्रिय बुरान्ती हेर्नुहुन्छ भने जस्तै अमेरिकनहरूको र त्यो अब रसियनहरूको पनि वार्ता हुन्छ भनेको वार्ता भइरहेको छैन। डोनाल्ड ट्रम्पले एकतर्फी रूपमा चाइनिज ल्याएर म दक्षिण कोरियामा भेट्छु भनेको छ, त्यो पनि हेर्न बाँकी छ, हुन्छ कि हुँदैन हेर्नुहोस् है। चिनियाहरूले चाहिँ आफ्नो ड्रोन मार्फत अत्यन्तै तपाईँको चाहिँ नि तपाईँको अत्याधुनिक हाई हतियारहरू चाहिँ तपाईँको चाहिँ क्षेपणास्त्रहरू मार्फत चाहिँ उनीहरूलाई धम्क्याइरहेकै छ। यसको बिचबाट जसरी दक्षिण कोरियामा माओका छोराले आफ्नो देह त्याग गर्नुभयो युद्ध र लडाइँमा वेस्टर्नको विरुद्धमा, त्यसै गरी चिनिया सेना चाहिँ नेपालमा छिरेर यहाँ चाहिँ कत्लेआम नहोला भन्न सकिँदैन। यो बेत्रावती सन्धिले पनि आउँछ, यो हामीले गरेका पछिका धेरै सन्धिहरूले पनि त्यो प्रभावित हुन्छ। जस्तो अब दीर्घकालीन रणनैतिक समझदारी साझेदारी त हाम्रो सम्माननीय राष्ट्रपति विद्या भण्डारीले गर्नुभएको छ। त्यसै गरी हामी ब्रिक्समा छौँ, ब्रिक्समा चाहिँ तपाईँको हामी त्यो बिआरआईमा जोडिएका छौँ, one belt one road initiative ब्रिक्ससँग जोडिया छ, अहिले भर्खर जिएसआईसँग जोडिया छौँ हामी। यता धेरै कुराहरू चाहिँ तपाईँको यहाँ हामी रहने कि नरहने, यो सङ्कट स्थायी सङ्कट हो, पूर्वीय दर्शन र सभ्यतामाथिको हमला हो। हामी नेपालीको चन्द्र सूर्य रहने कि नरहने, यदि चन्द्र सूर्य रहे पश्चिमाहरूको यो दबदबा वान वर्ल्ड अर्डर रहँदैन हजुर। यो यहुदीहरूको ज्यादती अति भो, फिलिस्तिनीमाथिको बर्बर दमन, हिजो फिलिस्तिनीका पूर्वजले 2200 वर्ष अगाडि के गरे, हामी त्यो अध्ययन गर्दैनौँ। तर आज नेतन्याहुले के गरिरहेछ हामी छलफल गरिरहेछौँ।
अब यसैमा एउटा चर्चाको विषय जोडे, नेपालमा भयो आगजनी, तोडफोड यत्रो, अब कङ्ग्रेसले भन्यो एमाले घर जलायो, एमाले भन्यो कङ्ग्रेसले घर जलायो, उनीहरू आफै सत्तामा थिए, आफै गठबन्धनमा थिए।
हो,
यसलाई इङ्गित गर्दै एकजना वरिष्ठ पत्रकार विनोद त्रिपाठीले एउटा कमेन्ट गरेका छन् त्यो अघिकै बालेनको पोस्टमा, र यसमा लेखेका छन् कि परिवर्तनलाई खास गरी एमाले किन स्वीकार गर्दैन र एमाले किन वर्तमान सरकार असफल बनाउन चाहन्छ। मैले यहाँ सुरुमै लेखेको विषय कमेन्टमा राखेको छु, ल सुन्नुहोस्। शशाङ्क कोइरालाले भनेका छन्, मेरो घर जलाउने एमाले कार्यकर्ता रहेछन्। गगन थापाले भने मेरो घर ओलीका या यानि कि एमालेका कार्यकर्ताले जलाए, फुटेज र रेकर्ड अनुसार। उता आजै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने युवा सङ्घका कार्यकर्ता खड्ग ओलीका अति निकट काठमाडौँको धुम्बराई बस्ने सोनाम थेवे पक्राउ परिसकेका छन्। सिंहदरबार आगजनी गर्ने धेरै ओलीकै कार्यकर्ता रहेको फुटेजमा देखिएको छ। लुटपाट र आगजनीमा संलग्न ओलीले खटाएका विभिन्न व्यक्ति त पक्राउ परिसकेका छन्। प्रहरीले गरेको कैयौँ अनुसन्धान बाहिर ल्याउन सकेका छैन। ती लुटपाट र आगजनी कहीँ न कहीँ धेरै थोरै ओलीका कार्यकर्ताहरू देखिएकोमा प्रहरी अन्यल छ। केही संवेदनशील स्थानको आगजनीमा गत चैत्र 15 गते तीन कुने घटनामा घटाउन कतै केपी ओलीको हात छ कि भन्ने चर्चा छ। जब प्रधानमन्त्री पदबाट जबरजस्ती बर्खास्तीमा परेपछि खड्ग ओलीले देशभर आफ्ना समर्थक कार्यकर्ता र कोर टिमलाई यस्ता काममा लाग्न सर्कुलर गरेका तथ्यहरू बाहिर आउन थालेका छन्। ओलीको समूहबाट आफ्नै पार्टीभित्रका विरोधी नेता समेत निशानामा परे। आफ्नो घर तोडफोड भएपछि एकजना एमाले नेताले सीसीटीभी फुटेज हेरेर भनेका थिए, आफ्नै कार्यकर्ता देखिएका छन्, बाहिर भनौँ पार्टीको बेइज्जत नभनौँ आफैले आपत छ। के भन्न चाहनुहुन्छ?
यो परिस्थिति सिर्जना गर्नलाई उनीहरूले आजसम्म हामीले भन्यौँ नि सयौँ वर्ष लगानी गरेका छन्। हामीले भन्यौँ जङ्गबहादुरको उदयदेखि भन्यौँ, जस्तो देवप्रकाश हाम्रो त्रिपाठीजी भन्नु वकिल हुनुहुन्छ उहाँहरू लगायत केपी ओली काङ्ग्रेस सबै 37 वर्ष 35 वर्षको कुशासनले यो परिस्थिति आयो।
तर केपी ओलीले वकिल होइन, पत्रकार विनोद त्रिपाठी।
पत्रकारजी हुनुहुन्छ होइन, लयर अर्को हुनुहुन्छ एकजना। अब त्यसै गरी उहाँहरूले जसरी आज जुन जेनेरेसन जेड वास्तवमा ज्यादती त भएकै हो नि, पढौँ विश्वविद्यालय छैन, रोजगार गरौँ कुनै पनि इन्डस्ट्रियल उद्योग कल कारखाना केही पनि छैन, राज्यको यस्तो स्थिति छ तपाईँको राज्यले दिने न्यूनतम
तर आफू आफू यिनीहरू किन लडे भन्ने चर्चा।
होइन। यो आन्दोलन त क्रान्ति चाहिँ हो जस्तो होइन, यस्तो छ, यो अराजकता सिर्जना गरेर अस्थिरता सिर्जना गरेर यो चाहिँ गृहयुद्धको सिर्जना गरेर यो देशलाई विघटन,
सिधा पोइन्टमा आउनुहोस् न, कङ्ग्रेस एमाले किन लड्यो? यदि यो होइन भने अहिलेसम्म केपी ओली र केपी ओलीका कार्यकर्ताहरूले पक्राउ गर्ने किन माग गरेका छैनन्? घर जलाउनेहरूलाई पक्राउ गर्ने किन माग गरेका छैनन्? त्यो तोडफोड गर्नेहरूलाई?
उहाँहरू त आपसमा उहाँहरू पनि एनजिओ महासङ्घमै हुनुहुन्छ, उहाँहरूलाई पनि त्यही शक्ति केन्द्रले चलाएको, त्यही एनजिओले नै चलाएको। नेपालको सरकार अहिलेसम्म बनेका सरकार नेपालीको रहेन, जुन सरकार अहिले हामीले 45 साल 46 सालको कृष्णजी मरेपछि अभ्यास गरिरहेका छौँ। त त्यस कारणले अहिले चाहिँ उनीहरू जुन एनजिओले जुन गर्यो, एनजिओ आइएनजिओजहरूले विभिन्न शक्ति केन्द्र एउटै थियो चलाउने, विभिन्न जस्तो एमाले, माओवादी, काङ्ग्रेस सबैलाई चलायो, परिचालन गर्यो। गर्दाखेरि उनीहरूको मकसद चाहिँ देश जलाउने भयो, देशलाई टाट फर्काउने रह्यो, देशका भएका स्तम्भ जलाउने रह्यो। जसरी हुन्छ अहिले हामी ग्रे लिस्टमा छौँ, ब्ल्याक लिस्टेड गर्ने रह्यो होइन। यो उनीहरूको मकसद रह्यो। त्यो एनजिओ महासङ्घले सबै कुरा त यिनीहरूलाई डिजाइन खोलेन र यो सरकार पनि त्यसैले चलाइरहेको थियो र यो आन्दोलनको मुभमेन्ट पनि त्यसैले चलाइरहेको थियो। र यो केपी ओली जस्तोहरूलाई त थाहै भएन अझ, यिनीहरूको त यिनीहरू बुराइन्ती अब बुझेर भनौँ भनेदेखि पारभवन सन्धिदेखि लिएर कैयौँ चाहिँ कथित त्यो चाहिँ प्रोक्सी भए पनि त्यो नाकाबन्दीको कुरादेखि लिएर यो चाहिँ नि अब ब्रिक्स बिआरआईको चाहिँ सम्झौतादेखि लिएर यो चाहिँ धेरै कुराहरू छन् नि। यो अब त्यो चाहिँ एउटा ढङ्गले गरेको छ, त्यसलाई हामीले सम्मान गरेका छौँ। अन्यथा यो अपराधीकरणै हो। यिनीहरूले नीतिगत भ्रष्टाचारजन्य कसुरै गरेका हुन्, देश विरुद्ध द्रोह नै गरेका हुन्, राष्ट्र बेचेका हुन्, आमा बेचेका हुन्, छोरी चेली बेचेका हुन्, नेपाली जनता 1 करोड 20 लाख बेचेकै हुन्, देश तहस नहस बनाएकै हुन् होइन।
भनेको अब आन्दोलन त हुन्छ हुन्छ त्यसो भए।
अब निष्कर्ष के हुन्छ भन्नुहुन्छ भने जलाउन बाँकी केही रहेन। सत्ता भनेको सेना, प्रहरी, अदालत, जेल हो। सेना, प्रहरी, अदालत, जेल सबै जलाइसक्यो हामीले। दुरुपयोग नहोस्, देश रहनुपर्छ, दुरुपयोग नहोस्, देश विघटन हुनु हुँदैन। दुर्गा दाइले भने जस्तो पूर्व तराई नेपाल तिनवटा चारवटा हुनु हुँदैन। र यहाँ जसरी घुसपैठ देखियो, अब हुने आन्दोलनहरूमा प्रत्यक्ष रूपमा सीमावर्ती क्षेत्र खुल्ला सिमाना छ। खुल्ला सिमाना भएको देशमा मित्र राष्ट्रहरूबाट चाहिँ तपाईँको हजारौँ हजार लाखौँ लाख चाहिँ तपाईँको मानिसहरू, पहिला त 46 सालमा भुटानीहरू नेपाली मूलका भुटानी छिरायो, त्यसपछि अहिले रोहिङ्ग्या छिराएको छ, रोहिङ्ग्या लाखौँ लाख छन्, मुसलमान क्रिस्चियन हिन्दूको मुभमेन्ट चलिरहेछ।
त्यो कारणले आपसी मारकाट र तपाईँको देश विघटन हुनुभन्दा अगाडि हामी नेपाली मिलौँ। हजुरले त रवि बालेन र तपाईँको चाहिँ यहाँ दुर्गाको मात्रै कुरा गरिरहनु भएको छ। हामी सबै नेपालीहरू, हामी प्रायोजित कथित बचे खुचेका अन्तिम जेनेरेसन, देश चलाउने पुस्ता सबै मिलौँ र हामी पृथ्वी पथमा जाउँ, एकीकरणको लिगेसीमा जाउँ, जगमा जाउँ, जगमा जाउँ, सनातनमा जाउँ, ओममा जाउँ। हामी जय सनातनमा जाउँ, पूर्वीय दर्शनमा जाउँ, हिमवत खण्डमा जाउँ, हिमाली हिन्दू अधिराज्यमा जाउँ। यसमा जो जति बाटो बिराएका छौँ, इसाई इस्लाम र यहुदी जेरुसलेमबाट तपाईँको चाहिँ नि आज आएर हामी चाहिँ नि तपाईँको उहाँका रहेछौँ, त्यहाँका रहेछौँ, जय मङ्गोल भन्दै हिँडेका छौँ। बाटो बिराएकाहरू पनि गोल राउन्ड टेबलमा आउँ, गोल मेच सम्मेलनमा आउँ।
हो, यसैमा चर्चा। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले जनताको बोली कुरिरहेका छन्। गणतन्त्रमा राजा हो देश बचाउका नाराहरू गुन्जिरहेका छन्। गणतन्त्रका खेलाडीहरू आफै आफै लडेर नाङ्गिए, उनीहरू आफै सकिए, तर जनताको तारणहार बनिदिन्छन् कि भनेर यति बेला जनताले कुरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब जनताले नै गद्दीमा ल्याएर राखिदिनुपर्छ भनेर एक किसिमको सामाजिक सञ्जालमा हुइमै चल्यो। यसलाई के भन्नुहुन्छ तपाईँ?
जस्तो राति 1 बजे त
कुरिरहेका ज्ञानेन्द्र शाहले कुरिरहेका हुन् राजाले?
म लास्ट टाइम आएको थिएँ, त्यसपछि अहिले आइरहेको छु। जति बेला म निर्मल निवासमै थिएँ, निर्मल निवासमा जसरी हाम्रो एसपिटीको पनि आउनुभयो मित्रहरू लगायत धेरै मिडियाहरू आउनुभएको थियो। त्यहाँ धेरै कूटनीतिक नियोगका कुराहरू चले, सुदन गुरुङजीहरूका चले, आर्मीका कुराहरू चले। यो आर्मी नेपाली सेनालाई हामीले अघि नै भन्यौँ, बहादुर शाह र पृथ्वीनारायण शाहको पथमा आउनुहोस्। तपाईँको सेनापतिले पूर्व राष्ट्रपति जगमा टेकेको, कालु पाण्डेहरूको विरासत बोकेको, दुईपटक राष्ट्रपति भएको, नागरिकता विधेयक जस्तो घातक विधेयकलाई उहाँले फेलियर गराएर राखिदिएको, विद्यादेवी भण्डारीलाई भेट्दैमा फेरि गुप्तचर लगाएर यो मिडियामा दुनियाँ समाचार नलेख्नुहोस् है। त्यो भावनाले यहाँ चाहिँ कुरा के भन्नुहुन्छ भने अहिले राजालाई त्यति बेला जसरी उहाँले तपाईँहरूलाई 60% पुर्याएर आउनुहोस् भन्नुभयो पहिला, त्यसपछि 51% त ल्याउनुहोस् भन्नुभयो, त्यो त सक्नु भएन नि त। त बहुमत नेपाली कमसेकम 60-70% नेपाली त मिलाउँ, नेपाली मिलाउँ, सिरपेच कसौँ, 5वटा नट कसौँ र हामी एकीकरणको जगमा पृथ्वी पथमा आएर जसरी उहाँले ह्यान्डओभर गर्नुभएको थियो हामी ह्यान्डओभर गरौँ। जनताको नासो हजुरले बुझाउनु भएको थियो, हामीले सम्हाल्न सकेनौँ, छिन्न भिन्न तितर बितर भयो, टुटफुट विभाजनमा जाने भयो। महाराज सरकार हामीलाई चुनाव गराएर हजुरले चाहिँ नि हाम्रो उत्कृष्ट उत्तराधिकारी एउटा नेपाली जनको, फेरि यिनीहरूले भने जस्तो प्रत्यक्ष कार्यकारी त्यो जेलेन्स्की खडा गर्ने, जस्तो तपाईँको त्यो एउटा चाहिँ तपाईँको फिजीमा गएर एउटा चौधरी खडा गरेको थियो भारतीयहरूले, त्यस्तै चौधरीहरू लुसिफर सैतानहरू खडा गर्ने र चाहिँ यहाँ चाहिँ युक्रेनको जेलेन्स्कीहरू खडा गर्ने टाइपको प्रत्यक्ष कार्यकारी त होइन। तर जनताले देशैभरिबाट भोट हाल्छन् भने त्यस्तो प्रक्रियाको छलफल गरेर राउन्ड टेबलमा गोलमेज सम्मेलन गरेर यो वैद्य बुढो पनि जिम्दै हुँदै, त्यो कारणले यो हुन नदिनको लागि हामीले त्यो चाहिँ नेपाल सम्बत विक्रम सम्बत 2082 छौँ हामी, आजको इतिहासमा हामी अबको 18 वर्षपछि त हामी होइन, त्यो भावनाले केही गरौँ, हामी एकताको लिगेसीमा आउँ, एकीकरणको पथमा आउँ, पृथ्वी पथमा आउँ। योभन्दा बाहेक त विकल्प छैन। दुर्गा दाईलाई दुरुपयोग गरिदिन्छन् कि भन्ने त्रासले हजुरको मिडियामा आएको हो। दाईलाई अनुरोध छ, मेरो दाई, दाईकोमा पुर्याइदिनुहोस्। हामीले गर्ने हो, हामी नै लड्ने हो, हामी नै भिड्ने हो। र मित्र राष्ट्रहरू चाहिन्छ, कूटनीतिक रूपमा चाहिन्छ, भारत चाहिन्छ, चीन चाहिन्छ। छिमेकी त फेर्नै मिल्दैन दाई, छिमेकी त उहाँहरू नै हो, कसरी फेल्न मिल्छ हजुर? वीरेन्द्र वंश मिसन वंश नाशमा मिसनमै सिआइएसँग जोडिए पनि, आज सिआइएको फ्रन्टमा भएर र आरएसएस जोडिए पनि, हिजो हामीलाई चाहिँ तपाईँको तुरुन्तै तपाईँको चाहिँ नि आसाम मेघालयबाट फिर्ता पठाए पनि
जस्तो अर्को एउटा चर्चाको विषय छ।
छलफल त गरौँ।
अब सत्ता शक्ति पावर सबैबाट मुक्त गरिदिइसके पछाडि, राजनैतिक सुकुम्बासी बनाइसके पछाडि यी शासकहरू फेरि पनि राजनीतिमा आउने कोसिस गरिरहेका छन् र एनजिओ आइएनजिओ जहाँबाट चलेको त भनेर तपाईँले आरोप लगाए पनि सुदन गुरुङले भनेका छन् कि हजारवटा सिंहदरबार अब बनाउँछौँ, अब नेता लखेट्ने काम बाँकी छ।
गर्ने त त्यही हो भने त मैले सुरुमै हजुरलाई भनिसकेको छु। हजुर योभन्दा अघिल्लो पटक भेट्दा चाहिँ अब यिनलाई गाउँ गाउँबाट पनि सफाइ हुन्छ, यिनका गाउँका त्यो बिचरा आउरे भाउरे धुपौरेका ती गरिबले बनाएका ती चाहिँ कति दुःख गरेर चाहिँ नि मजदुरी गरेर बनाएको घर पनि जल्छन् गाउँ गाउँमा, त्यो आफैमा आपसमा जलाउँछ। त्यो किसिमको सिभिल वार, अस्थिरता, गृहयुद्धमा लगेर मात्रै यो देश विघटन हुन्छ भन्ने उनीहरूको निष्कर्ष छ, बारबारा एडम्सहरूको, हामी नेपालहरूको। त्यो भावनाले त्यसमा नजाउँ, हामी एकीकरणको जगमा आउँ। त्यहाँ त गइसकेको छ, मैले भनिदिएँ हजुरलाई, मेरो वर्ड पुरा नहोस्, दुर्भाग्यपूर्ण होस्, मैले भनिसकेँ, मलाई शङ्का लाग्यो मेरो देश विघटनमा लाँदैछ, यिनीहरूले आपसमा जुत्दैछ, यो वातावरण उनीहरूले बनाएको, यिनलाई कारवाही गर्यो भने हामीलाई सुरक्षा थ्रेट हुन्छ भन्नुहुन्छ। श्रीमती सम्माननीय प्रधानमन्त्रीज्यू कार्कीज्यू के भनेको थियो? तपाईँ त 5 घन्टाभित्र सब सुशासनमा ल्याउँछु भन्नुहुन्थ्यो, यसकारणले तपाईँको 32 सालमा 30 लाख भारू लुटेको कुरा पनि छलफलमै छ श्रीमानको। यो चिजहरूले यो हुँदैन। यसपछि झन् तानाशाह भयावह क्रूर उत्पत्ति गराएर जेलेन्स्की पथमै लान खोज्दैछ उनीहरू। यसलाई रोकौँ।
यसैमा ठ्याक्कै एउटा मिठो प्रश्न आयो, कृष्णबहादुर महराकी छोरीको 7वटा प्रश्न आएको छ, खुल्ला प्रश्न।
हो,
सभामुख हुँदा एमसीसी टेबल नगर्दा सिद्ध्याउन खोजिएको होइन?
वास्तवमै हो।
क्वेसन मार्क। जसको सरकार बने पनि महरालाई मात्रै निशाना किन बनाइन्छ?
किन उनी अलिकति त्यो माओवादीभित्रको राष्ट्रवादी देखिएका थिए।
क्वेसन 2, पटक पटकको अनुसन्धानमा प्रमाण भेटिएको भए किन देखाइँदैन? प्रमाण खोइ। 3, अमेरिकी डिजाइनमा माओवादी कमजोर बनाउने खेल किन नबन्ने?
वास्तवमा
क्वेसन 4, नेतृत्वको रक्षामा प्रतिबद्ध महराबारे माओवादीको दृष्टिकोण के हो? प्रश्न 5, माओवादी अब जलाई पर्यो उही मर्यो भन्ने ठाउँमा पुगेको हो।
माओवादी आफै गुप्तचर हो।
क्वेसन नम्बर 6, कोभिडले आमा लग्यो, पीडाले दिदीलाई थलायो, अब हामी मर्नुपर्ने हो। क्वेसन नम्बर 7, महराकी छोरीका 7वटा प्रश्न।
नेपाली वास्तवमा नेपाली जाति र नेपाली भाषीको हालत त्यही हो, होइन?
सबैको हालत यही हो।
हिजो बहादुर शाहलाई नि हत्या गरे भने हामीले पृथ्वीनारायण शाहको सहोदर छोरा बहादुर शाह यिनले हत्या गरे भनेको छौँ हामीले, यी अपराधी नेपाली। हिजो हामीले भीमसेन थापालाई मर्न विवश बनायो भने हिजो वीरेन्द्र वंश विनाश गर्यो नेपालीले भनिरहेको छौँ। प्रज्वल शमशेर राणा, जय जय गोरख जय जय काली, कालीबहादुर गण र गोरख गणमा। अब यो चिज चाहिँ माओवादी आतङ्ककारी गणभित्र, देशद्रोही नालायक गुडगाउँ नोएडामा बसेको प्रचण्डाल पार्टीभित्र कृष्णबहादुर महरा र तपाईँको टोपबहादुर रायमाझी जस्तो लिबरल पनि रहेछन् भनेर बुझ्नु पर्यो। किन भन्दा तपाईँलाई दुश्मनले प्रशंसा गर्न लाग्यो भने तपाईँ सिद्धि भनेर बुझ्नु होला, तर दुश्मनले प्रहार गर्यो भने ठिक ठाउँमा हुनुहुन्छ।
अब
जस्तै हिजो के के गल्ती छ थाहा छैन मलाई, टोपबहादुर रायमाझीले सनातन हिन्दू धर्म विरोधी काम गर्ने, मठ मन्दिर भत्काउने, मुत्ने हग्नेलाई त कारवाही गरेकै रहेछ। कृष्णबहादुर महराले एमसीसी टेबल टक नगरेकै हो, 2 वर्ष म्याद हदम्याद लम्ब्याइदिएकै हो, फेलियर गराइदिएकै हो, यिनीहरूले म्याद जबरजस्ती थपेर गरेको यो कुरा त चिजहरू अब म्याटर डजन्ट म्याटर सर, धेरै पर गयो, यो चाहिँ के बहसको विषय नै बनेन। सबै अपराधी हुन्, यी सबै अपराधी हुन्।
किन बसेको छ जस्तो अहिलेको सुन्नुहोस् न, होइन
अब करुणामय छ, दयनीय छ, उहाँको छोरीलाई सहानुभूति छ, हामीलाई कसले सहानुभूति दिने?
सुन्न, यसलाई मेरो
नेपालीको हालत त सबै यो दुर्दशामा फस्यो नि।
यो स्ट्याटसलाई मेरो प्रश्नमा जोड्न खोज्दैछु कि अहिलेको अवस्थामा पक्राउ पर्नु पर्ने भनेका पात्र केपी शर्मा ओली, रमेश,
प्रचण्ड ओलीहरू हो, प्रचण्ड वास्तवमा पहिलो कत्लेआम त प्रचण्डमाथि गर्नुपर्छ, जबकि गुडगाउँ नोएडामा बसेर विदेशीको दाना पानी खाएर नेपाली मारे।
सुन्नुहोस् न, छोड्नु न त्यो पहिला कुरा नगरौँ, अस्ति भदौ 23 कुरा गरौँ।
हजुर,
केपी ओली र रमेश लेखक हो। केपी ओलीले हरेक कुराको श्रेय आफूले लिन्छन्। सुन्नुहोस् न,
केपी ओली भन्ने मान्छेले त एट्याक भने होइन, राजावादीको आन्दोलनमा भ्रिकुटी मण्डपमा 15,000 मान्छे बोलाएर निर्मल निवासतिर आगो लाउन ल एयरपोर्ट जलाएपछि हामीलाई सिद्ध्याउन एट्याक भन्ने पत्रकार जलाएको होइन त यसको यो दुर्दशा त हुनु नै थियो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, अब यो हुने ठाउँमा हरेक ठाउँको श्रेय केपी ओली लिन्छन् भनेको धरहराको श्रेय लिन्छन्, भनेका उनका पालामा कालो पत्री भएका बाटोको श्रेय केपी ओली लिन्छन्, जलविद्युत आयोजनाको श्रेय मैले गरेको लिन्छन् आफू कार्यकालमा भएको बेला गरेको भएर। तर आफू कार्यकालमा हुँदा त्यत्रो नरसंहार मच्याएको जिम्मा चाहिँ केपी ओलीले किन लिँदैनन्?
पहिलो कुरा त साधारण आन्दोलनमा जनताको नासो सुम्पेको देश हो, यस्तो कत्लेआम गर्यो यसको कार्यकालमा, चाहे वेपन्स चलाओस्, चाहे जुनसुकै हतियार चलाओस्, चाहे विदेशी आर्मी आओस्, इन्डियन आर्मी आओस्, अमेरिकन सिआइए आओस्, तर आवरण त नेपाली थियो नि, सरकार त केपी ओलीको थियो। त उसको कार्यकालमा घटना घट्यो, मैले आदेशै दिएको छैन गोली चलाउँदैन, त्यो कुरै राख्दैन हजुर, त्यो कुनै त्यो सम्बन्ध राख्दैन। त्यस कारणले अपराधी त यिनीहरू हो, अहिलेसम्म यिनीहरूले गरेको कारणले यो घटनाहरू घटिरहेछ र देश यस्तो स्थितिमा गयो, नेपाली त मिल्नै नसक्ने, नेपाली नेपाली मिल्नै नसक्ने, नेपाली त आपसमा टोकेर मर्ने, रानो मार्दिएको मौरीको घार के हुन्छ हजुर, आपसमा टोकेरै मर्ने हो। त्यो परिस्थिति सिर्जना भएर पनि पछिल्लो चरणमा गुज्रेर आफ्नो देश सबै जलाइसकेको हुनाले अब यस्तो देशभक्तहरू रहेछ नि त माओवादीभित्र पनि एक दुईजना त रहेछ। टोपबहादुर रायमाझीको नाम लिए जस्तो उहाँ पनि हो, कृष्णबहादुर महरा जस्तो चाइनाको 50 करोडकै पैसा पनि आइरहेको थियो नि त, यो चाहिँ के भन्छ गुप्तचर, 2 पैसा कौडी गुप्तचर हजुर, यिनलाई भनिदिनुहोस् न गाउँको काँक्रो चोर, गाउँको काँक्रो चोर कुखुरा चोर, गाउँमा भदौमा स्याल कराउँछ नि, स्याल गर्ने बित्तिकै कुखुरा गायब, स्याल पनि कराउनु कुखुरा पनि हराउनु, गाउँका कुखुरा चोर सहरका पाकेटमार। मध्य उपत्यका बसहरूमा चढेर जर्मनी बसमा 7 नम्बर 8 नम्बर 9 नम्बर बागबजार रत्नपार्कका बसमा चढेर उपत्यकाका पाकेटमार, गाउँका काँक्रो कुखुरा चोर, यही हो माओवादी काङ्ग्रेस एमाले एनजिओ महासङ्घ। यिनीहरूको सफाया हुनुपर्थ्यो, भइसक्यो।
गाउँका कुखुरा चोर, बाख्रा चोर, काँक्रा चोर।
बाख्राको कान काटेर खाइदिने हजुर, बाख्रा लानु सके कान काटेर कुद्ने, एक क्वार्टर चाहिँ तपाईँको त खोया बेर्की बोकेर, यस्ता गाउँका पाकेट, गाउँका कुखुरा चोर सहरका पाकेटमार, यही हो काङ्ग्रेस एमाले, काङ्ग्रेस एमाले माओवादी, खास गरी माओवादी, यही एनजिओ महासङ्घ हो। यसको कत्ल्याम भइसक्यो सफाया, अब फेरि जाग्ने उठ्ने कोसिस गर्नु पर्दैन, तर फेरि पनि यसको विकल्प त छ नि त। विकल्प भनेको पुनर्गठन, पुनर्गठन, सुसङ्गठन। काङ्ग्रेस जाऊ पूर्णबहादुर खड्काकै पक्षमा जाऊ, एमाले जाऊ विद्या भण्डारीकै पक्षमा जाऊ, रासोपा जाऊ रवि लामिछानेकै पक्षमा जाऊ, धरपकड गर। रविलाई फसाइएकै मुद्दामा दर्जनौँ हजारौँ नेपालीलाई कारवाही गर्नुपर्छ, 2 अरब 2 खरब ल्याउनुपर्छ।
सुशीला कार्कीको बोली किन फेरि रविको पक्षमा, पहिला एउटा पक्षमा, सत्तामा पुगेपछि विपक्षमा किन?
यस्तो भयो। अब त्यो पनि एउटै शक्ति केन्द्रले चलाइदिया छ। रवि लामिछाने अलि देशभक्त सम्झेर हामी अहिले पनि माया गरिरहेछौँ। उनी देशभक्तै भएकै कारणले यहुदीको नागरिकता त्यागेको हो। रिपोर्ट बुझाउनु नबुझाउनु हामीलाई थाहा छैन। उनले कैलाश सिरियालाई कारवाही गरेकै हो, विनोद चौधरीको 10 रोपनी जग्गा फिर्ता ल्याएकै हो। दुर्भाग्यपूर्ण त्यो चाहिँ एउटा आइडेन्टिटीमा सही गरे पनि नेसनल आइडी कार्डमा। यसकारण रविकै पक्षमा छौँ हामी यो दुईटा मुद्दाले। अरू पनि केही गर्न खोजेको ओम श्री श्री त उनकै कार्यकालमा आयो, जेसुकै त्यो म्याटर बनाए भए पनि होइन। अब अर्काको देशको धर्म सभ्यता नाच्न मास्न पाइँदैन भनेको छ नि रविकै कार्यकालमा, होइन। अब यसलाई स्मरण गरौँ, रवि लामिछानेमा चाहिँ त्यो प्रहार भएकै हो। अब अहिले पनि त्यो शक्ति केन्द्रले रवि लामिछानेलाई अलिक स्याडोमै पार्न खोजिरहेकै हो। त्यस कारणले यिनीहरूले लुसिफर सैतानहरूले चाहिँ जेलबाट आऊ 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 भनेर अब चाहिँ त्यो चिजहरू घटना घटाइदियो, अलिकति बेइज्जती भयो त्यो चिजहरू।
भनेको अब हामी अन्तिम अन्तिममा पनि छौँ। दुर्गा प्रसाईले भनेको जुन आन्दोलनको चर्चाको विषय छ, अब के तिहार सकिसक्यो, अब छठ बाँकी छ, छठ पछाडि चाहिँ बृहत आन्दोलन हुने घोषणा दुर्गा प्रसाईले गरेका छन्, यो पुरा हुन्छ जस्तो लाग्छ लाग्दैन?
देश यसरी अगाडि जाँदैन। दुर्गा दाई केही हो वा अहिले हो केही हो, यसकारण दुर्गा दाई दुरुपयोग हुनु हुँदैन। प्रयोग उपयोग गर्यो हामीलाई, अब यसलाई उपयोग गर्ने हो। यो सङ्कटमा छ, यो स्थायी सङ्कटमा छ। यसलाई टुमटुम बाजे राखिदिनुहोस्। मेरो टुमटुम काका बात गइहाले स्वर्ग, यो काका, यो टुमटुम बाजेले यो मोदीलाई तैँले रसियन यतिवटा चाहिँ तोकेर 9वटा कि 9 5 14 14वटा कम्पनीबाट तेल लगायत खनिज अत्याधुनिक खनिजहरू यसले किन्न नपाउने।
को टुमटुम बाजे भन्ने?
टुमटुम बाजे भने डोनाल्ड ट्रम्प अनि नरेन्द्र मोदी, दामोदर मोदी, त्यसलाई चाहिँ त्यो नकिन्ने सर्त गराएको छु भनेको छ।
ए
दीपावली खुब धुमधाम मनाएको छ नि डोनाल्ड ट्रम्पले, होइन? राखिदिनुहोस् न त्यो, ए र त्यो पेन्टागनमा व्हाइट हाउसमा पुरा दीपावली मनाएको छ नि त, होइन, दियो बालेर। त्यस कारणले टुमटुम बाजेले यो काला अङ्ग्रेज भन्छ यसलाई मैले, यो कहिल्यै थाहा नहुने। यो रसियनहरूले त यसलाई त बेसी आइमा पनि भन्छ, भारतीयहरूलाई यो कता हो कता टुङ्गो नहुने। त्यस कारणले यसले किताकाट कहिले गर्ने हो थाहा छैन। त्यो यदि त्यस्तो परिस्थिति बन्यो भने प्रत्यक्ष तपाईँको यो देश युद्ध क्षेत्र बन्छ। युद्ध क्षेत्र बन्नुभन्दा पहिला दुर्गा प्रसाई लगायत बचेको बचे खुचेको नेतृत्वबाट पृथ्वीको आफ्नो देश फर्काउनुपर्छ, त्यो आन्दोलनमा जानुपर्छ। तर त्यो बेलामा विदेशी घुसपैठ भयो भने अन्तर्राष्ट्रिय सेना
त्यो बाहेक विकल्प छैन सर त्यसो भए।
पृथ्वी पथको विकल्प छैन। त्योभन्दा बाहिर गइयो भने अन्तर्राष्ट्रिय सेना मुभ भएर अनन्तकालसम्म गृहयुद्धमा फसेर अन्तर्राष्ट्रिय युद्ध क्षेत्र बनाउने प्रयास हुन्छ। त्यस्तो भयो भने चिनिया जनमुक्ति सेना प्रभावित हुन्छ, कत्लेआम नेपालीको नरसंहार हुन्छ। त्यो पथमा नजाउँ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
जय।